नाता कति मिठो शब्द छ जसमा हामी अल्झिएका छौँ, हामी बाँचिरहेका छौँ। हाम्रो परिवारसँगको नाता, हाम्रो फ्यामिलीसँगको नाता, हाम्रो साथीभाइसँगको नाता, श्रीमान श्रीमतीसँगको नाता, हामी धेरै नातामा जोडिएका हुन्छौँ। त्यही नाताले नै हाम्रो जीवन अगाडि बढिरहेको हुन्छ। अहिलेको परिप्रेक्ष्यमा धेरै जसो श्रीमान श्रीमतीको सम्बन्धमा विभिन्न विवादहरू आइरहेका हुन्छन्, विभिन्न समस्याहरू झेलिरहेका हुन्छन्। किन विवाद हुने गर्छ, के कुराले गर्दाखेरि सम्बन्ध झन् नराम्रो नराम्रो भइरहेको छ? पक्कै पनि तपाईँ मेरो साथमा हुनुहुन्छ, म तपाईँलाई भन्नेछु। फर्स्टमा रहेको छ कम्युनिकेसन। जब श्रीमान र श्रीमतीको सम्बन्धमा कम्युनिकेसन कम हुन्छ या भनौँ दुईजनाको फेस टु फेस कुरा गर्ने बानी कम हुन्छ, त्यसमा झगडा उत्पन्न हुनसक्छ। कसैले आफ्नो श्रीमानको बारेमा केही भनिदिएको छ, त्यही कुरा मनमा लिएर उसले किन यस्तो भन्यो, किन यस्तो गर्यो भनेर आफै मनमा नै कुरा बनाएर कुरा सोच्ने हो भने पक्कै पनि दुईटाको नाता रिलेसनमा दरार उत्पन्न हुन्छ, झगडा हुन्छ। एकले अर्कालाई कुरा नबुझ्ने हुनाले, एकले अर्कालाई फेस टु फेस कुरा नगर्ने हुनाले झन् नाता कमजोर हुँदै जान्छ। त्यसैले कम्युनिकेसन गर्नुपर्ने हुन्छ। तपाईँले जे कुरा सुन्नुभएको छ अथवा मनमा केही सोच्नु भएको छ, उहाँले किन यस्तो भन्नुभयो भनेर सोच्नु भएको छ भने गएर भेटेर किन भन्नुभयो, के कारणले भन्नुभयो, मनमा के कमी भयो भनेर फेस टु फेस कुरा गर्नुभयो भने पक्कै पनि तपाईँको समस्याको समाधान हुनेछ र तपाईँको रिलेसन जोगिनेछ। दोस्रोमा रहेको छ ट्रस्ट। श्रीमान श्रीमतीको सम्बन्धमा विश्वास हुनुपर्छ। विश्वास भएन भने श्रीमान श्रीमतीको सम्बन्ध टुट्ने गर्छ। तपाईँले आफ्नो श्रीमान अथवा श्रीमती कहाँ जान्छ, के गर्छ, कोसँग बस्छ, के खान्छ, हरेक कुरामा चियो चर्चो गर्ने, उस विश्वासै गर्नु भएन भने सम्बन्ध धेरै बेरसम्म टिक्न सक्दैन। तपाईँलाई पनि मानसिक रूपमा समस्या हुन्छ, प्लस आफ्नो सम्बन्ध पनि टिक्न सक्दैन। त्यसैले हामीले विश्वास गर्नुपर्ने हुन्छ। हामीले आफ्नो श्रीमानलाई कहिले पनि अर्डर अथवा श्रीमतीलाई अर्डर गर्ने होइन कि हामीले साथ सपोर्ट गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो रिलेसन नाता अझै अगाडि बढिरहोस्, हाम्रो सम्बन्ध माया प्रेम अगाडि बढिरहोस्। अर्को रहेको छ रेस्पेक्ट। रेस्पेक्ट पनि हामीले गर्नुपर्छ। दुवैजनाले दुवैले रेस्पेक्ट गर्नुपर्छ। एकले अर्कालाई साथ सहयोग सपोर्ट। हामीले कहिले पनि आफ्नो श्रीमान अथवा श्रीमतीलाई अर्डर गर्ने काम कहिले गर्नु हुँदैन। हामीले एडभाइस दिन सक्छौँ, हामीले यो गर्नु है, हजुरले यस्तो गर्दा राम्रो हुन्छ भन्न सक्छौँ। तर हामीले यो गरेर हामीले जबरजस्ती आफ्नो बाटोमा मैले जे चाहन्छु आफ्नो श्रीमान अथवा श्रीमती नचाहन सक्छन्। सबैको आफ्नो सोचाइ हुन्छ, आफ्नो हिँड्ने चलन हुन्छ, लाउने खाने सबैको आफ्नो विचार हुन्छ। त्यसैले हामीले स्वतन्त्र छोडिदिनुपर्छ। उसको जस्तो विचार छ त्यही विचारमा उसलाई हिँड्न दिनुपर्ने हुन्छ। र हामीले केही नराम्रो छ भने सुधार्नको लागि हामीले एडभाइस गर्न सक्छौँ, त्यसको लागि हामीले राम्रोसँग भन्न सक्छौँ। र हामीले अर्डर भने कहिले पनि गर्नु हुँदैन। अर्डर गऱ्यो भने हाम्रो रिलेसन कहिले पनि राम्रो हुँदैन। त्यसैले हामीले रेस्पेक्ट गरेर मिठो वचनमा हामीले दुइटाको कुराहरू के हो भन्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो सम्बन्ध दिगो रहिरहन्छ र अहिले पनि कति राम्रो जोडी हो भनेर भन्ने गर्छ। त्यसैले हामीले अब फर इक्जाम्पल लिन सक्छौँ, हामी दुईवटा श्रीमान श्रीमती छन्, तर अब यो श्रीमतीले केही गल्ती गर्यो भने श्रीमानले उत्तिखेरै पार्टीमा धेरै मान्छे छन् भने पनि तिमीले अथवा तिमीले किन यस्तो गरेको भनेर सबैको अगाडि भन्यो भने उसलाई चित्त दुख्न सक्छ। या भनौँ उसले किन मेरो सबैको अगाडि इन्सल्ट गर्यो भन्ने उसलाई त्यही कुराले मनमा विविधा हुनसक्छ। तर एउटा असल श्रीमान अथवा श्रीमतीले आफ्नो श्रीमानलाई बिन्दै गएर तिमीले त राम्रो गरेको थियो तर त्यस्तो नगरेको भए राम्रो हुन्थ्यो भनेर हामीले मिठाससँग सम्झायो भने त्यहाँ फेरि अर्कै हुन्छ। त्यसैले हामीले हर कुरालाई कसरी प्रेजेन्ट गर्छौँ त्यसमा भर पर्ने गर्छ। त्यसैले हामीले रिलेसन भनेको एकदम इम्पोर्टेन्ट चिज हो। हामीले लाइफमा छोटो समयको जीवन पाएका हुन्छौँ र जीवनभरमा हाम्रो जसलाई नाता गर्छौँ त्योसँग राम्रो रिलेसन हामीले जोड्यौँ भने हाम्रो लाइफ सुमधुर सुन्दर रहनेछ। र विशेष गरेर पार्टनरको आफ्नो श्रीमान श्रीमतीको सम्बन्ध जुन हामीले लामो समयसम्म हामीले जोगाइराख्नुपर्ने हुन्छ, समाजको लागि भए पनि, आफ्नो लागि भए पनि, आफ्नो खुसीको लागि भए पनि। त्यसैले हामीले यी तिनवटा कुराहरूलाई हामीले विशेष ध्यान दियौँ भने हाम्रो सम्बन्ध दिगो रहन्छ, कहिले पनि कसैले पनि टुटाउन सक्दैन। हामी एउटा अमर प्रेम कहानीको रूपमा रहन सक्छ हाम्रो श्रीमान श्रीमतीको जोडी।